जय जय श्री राधे, जय जय श्री कृष्ण। समादरणीय प्रभु प्रेमी सज्जन, सदा चाहिँ आज पनि स्वस्थानीका पावन प्रसंगहरू लिएर म उपस्थित भएको छु र आज स्वस्थानीका 23औं अध्यायका पावन प्रसंग अत्यन्त मार्मिक प्रसंगहरू रहेका छन् र त्यो प्रसंग म हजुरलाई श्रवण गराउनेछु। र सबैभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि मैले लगाएको भिडियो सबैभन्दा पहिला तपाईँकै मोबाइलमा आओस्। मेरो इच्छा पनि यही हो। र अब आउनुहोस्, स्वस्थानीको 23औं अध्यायको पावन प्रसंगमा श्रवण गराउनेछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नै सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानालाई केही पनि छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने? यसर्थ तपाईले आफ्नो ज्यानको र घरको सम्हार गरी बस्नुहोस्। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि सजिलै हुनेछ, म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूले दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको सम्झेर मनमनै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न भनी गएका फिरेनन्, फेरि छोराले बुहारीले पनि छाडेर गए, यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशिशेखर, तपाईलाई कोटी कोटी नमस्कार छ। मैले जानिन अपराध गरे, अन्जान बालकको अपराध भनेर क्षमा गरी मेरो रक्षा गरी यो प्राणलाई हर भनेर आँखादेखि बलिन्द्र आँसु धारा खसाली सधैँ रोई कराई बाउलै जस्ती भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु, हे दयासागर, त्यसको केही उपाय गर्नु। आज्ञा भए श्री स्वस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार हुन्थे। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा भयो। तब पार्वतीले सप्तऋषिलाई डाकी मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखको समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइदिन्। पार्वतीको आज्ञाले सप्तऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरका बाहिर पुगे। गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी कोही छैन, सबै सुखी नै छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मण अति दुखी छन्, ऊ उहाँ गएर सुध्याइ हेर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पीडामा बसालिन् र हे ऋषिश्वर हो, म यस्तै पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नुभयो, आज्ञा होस् भनिन्। तब सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। एक चित्त भएर सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाको दिन हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत रोटी, अष्टोत्तर शत जात जातका फूल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, सिन्दूर रक्त चन्दन फूलमालाहरू पहिराउनु, धूप दीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना चर्खा इटा खाटहरूलाई सुनाउनु, पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर अर्घ दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भने सुवर्ण दीप्ताभासम त्रिनेत्रा कमलासनम सिंहासन समासीनम सर्वालंकार भूषितम नीलोत्पलधराम वामे दक्षिणे वरदाम शुभाम खड्ग चर्मधरा चोर्धम वाम दक्षिण यो क्रमा चतुर्भुजां च मां तत्र पूजयेत् वृषकेतुना एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। पहेँलो सुन भन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फूल झैं उज्यालो मुख भएकी, नाना अलंकार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नील कमल हातमा लिएकी, चार हात भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि गर्नु भन्ने महादेवको आज्ञा छ। यस्तै जगदीश्वरी स्वस्थानी परमेश्वरको ध्यान गरी यो स्तोत्रलाई पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी परमेश्वरी तव प्रसादा देवेशी व्रत पूर्णम तवाज्ञया।
हे जगतकी माता, सबैलाई मंगल गर्ने स्वस्थानी परमेश्वरी, तपाईको कृपाले मेरो व्रत पूरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा 8 8 सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गंगामा लगी मेरो फलानु कामना सिद्ध होस् भनेर बगाउनु। 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली। यसमा अन्यथा नमाने यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौं? पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागोको लरिया लिएर घरदेखि निस्किन्। सप्त ऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेका पेटका मुनि छाडी स्वर्ग जानुभयो। श्री स्कन्द।